दर्शक, आजको जनता जान्न चाहन्छ कार्यक्रम हामी समग्र देशको राजनीति, नेपालको राजनीति, नेपाल भारत सम्बन्धको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आइतबार शपथ ग्रहण गर्दै हुनुहुन्छ र नेपालको प्रधानमन्त्री प्रचण्डको चाहिँ कार्यक्रममा विशेष सहभागिता रहने भएको छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। नेपालका प्रधानमन्त्री नयाँ दिल्ली आउँदै हुनुहुन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निम्तामा शपथ ग्रहण समारोहमा भाग लिनको लागि प्रचण्डले पहिलो पटक भाग लिँदै हुनुहुन्छ शपथ ग्रहण समारोहमा। यहाँभन्दा पहिला केपी शर्मा ओलीले लिनुभएको थियो भने त्यसभन्दा पहिला सुशील कोइरालाले पनि भाग लिनुभएको थियो नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा। र शपथ ग्रहण समारोहमा मित्र राष्ट्रका चाहिँ प्रधानमन्त्री, राष्ट्र अध्यक्ष र सरकार प्रमुख आइरहँदाखेरि आज हामी नेपालको प्रधानमन्त्रीको बारेमा, भारत भ्रमणको बारेमा चर्चा गर्न चाहन्छौँ। र नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ, प्रगाढ हुनुपर्छ, सुमधुर हुनुपर्छ। तर समस्याहरू छ, त्यसको दीर्घकालीन समाधान खोज्नको लागि अब सबै पक्ष तयार भएको छ। हामी यसबारेमा पनि नयाँ दिल्लीमा विभिन्न पक्षसँग हामीले कुराकानी गरेका छौँ, शीर्ष नेताहरूसँग, विभिन्न राजनीतिक दलका नेताहरूसँग, र नेपाल भारत सम्बन्ध राम्रो बनाउनुपर्छ भन्नेहरू व्यापक रूपमा छन्। र नेपालको विकास र समृद्धिमा भारतको सहयोग र समर्थन अनिवार्य आवश्यकता हो भन्नेहरू पनि छन्। तर पछिल्लो समय चिनिया चासो बढेकोमा भने भारतको असन्तुष्टि छ। नेपाली राजनीतिमा किन चिनिया चासो बढ्यो भनेर नयाँ दिल्लीले निकट भएर हेरिरहेको छ। यसबारे हामी धेरै चर्चा गर्न चाहँदैनौँ। र आज हामी नेपालको राजनीतिक घटनाक्रमको बारेमा केही बताउन चाहन्छौँ। बालेन शाह र केपी शर्मा ओलीको बीचको द्वन्द्व विवाद र आरोप प्रत्यारोप, पोल खोलाखोल, एकले अर्काको बारेमा जसरी पछिल्लो समय आरोप लगाइरहनु भएको छ। बालेन शाहको आरोपलाई केपी शर्मा ओलीले चुनौती दिनुभएको छ। आज केपी शर्मा ओलीले बालेन शाहमाथि प्रहार गर्नुभएको छ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। रवि लामिछाने माथि कैलाश सिरोहीका छोरा सम्भव सिरोहियाले पनि आज आक्रामक रूपमा प्रस्तुत भएर सबै कुरा बताउनु भएको छ। देशको गृहमन्त्री रवि लामिछानेको उहाँले भण्डाफोर गर्नुभएको छ। उहाँले चाहिँ समाचारको बारेमा सबै इतिवृत्तान्त बताउनु भएको छ। म त्यतातिर जान पनि चाहन्न। तपाईँहरू सबैलाई थाहा छ, नेपालको राजनीतिमा एकले अर्कालाई होच्याउने, एकले अर्कालाई खुइल्याउने, एकले अर्कालाई गाली गलौज गर्ने काम अझै पनि नेताहरूले छोडेका छैनन्। नेताहरूले नेताहरूकै गाली गर्छन्, नेताहरूले नेताहरूलाई खुल्याउँछन्। किन यस्तो भइराखेको छ नेपाली राजनीतिमा? तर राजनीतिमा जहाँ पनि त्यस्तो हुन्छ, भारतमा पनि त्यस्तो भइराखेको छ, नभएको होइन। नरेन्द्र मोदी र राहुल गान्धीको बिचमा पनि त्यहाँ व्यापक रूपमा आलोचना, प्रतिवाद भारतीय राजनीतिमा पनि देखेको छ, नभएको होइन। एक आपसमा त्यहाँ जुन किसिमको राजनीतिमा देखिन्छ शब्द चयन, भारतीय राजनीतिमा पनि एकले अर्कालाई खरो रूपमा आलोचना गर्ने र गाली गलोज गर्ने काम जारी छ। चुनावी परिणामपछि पनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी प्रधानमन्त्री बनिसकेपछि पनि राहुल गान्धीले कटाक्ष गरिरहनु भएको छ र नरेन्द्र मोदीले पनि राहुल गान्धीमाथि आक्रामक रूपमा प्रस्तुत हुनुभएको छ। हामी यसबारे धेरै चर्चा गर्न चाहँदैनौँ। आज एनडिएको संसदीय दलको बैठकमा पनि नरेन्द्र मोदीले राहुल गान्धीमाथि, कङ्ग्रेस आईमाथि कटाक्ष गर्नुभयो। त्यसको प्रत्युत्तर राहुल गान्धीले दिइसक्नु भएको छ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। आज हामी मध्य प्रदेशको राष्ट्रिय राजनीतिमा नेपालको प्रभावको बारेमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। तपाईँहरू सबलाई थाहा छ, सीके राउत भर्सेस उपेन्द्र यादव र सीके राउतको पार्टीका एकजना नेता मध्य प्रदेशका मुख्यमन्त्री बनेका छन्, सतीश कुमार सिंह। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। तर उहाँले मन्त्री परिषद भने ठुलो बनाउनु भयो र 14 सदस्य मन्त्रीमण्डल किन बनाउनु भयो त? प्रदेशमा यति धेरै मन्त्री किन चाहियो? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा खुलासा गर्न चाहन्छौँ। र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। नेपाली कङ्ग्रेसका नेताहरूको हामी आज दिनभरिका गतिविधि, एमालेका माओवादीका नेताहरूको दिनभरिका गतिविधि र माओवादी पार्टीभित्र पनि नेताहरूको बीचमा केही आन्तरिक द्वन्द्व र विवादहरू छताचुल्ल बाहिर आउन थालेको छ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। र हामी सरकारी जग्गा अतिक्रमण कसले गर्यो भन्ने बारेमा पनि तपाईँहरूलाई केही तथ्याङ्कहरू दिन चाहन्छौँ। बाल मन्दिरको जग्गा दुरुपयोग गर्नेलाई पनि अब सिआइबीले धमाधम समात्न थालेको छ, समात्न पर्छ। र सरकारी जग्गा अतिक्रमण गर्ने कसैलाई पनि छोड्न मिल्दैन। हाम्रो देशमा भ्रष्टाचारका मुद्दाहरूको फाइलहरू धमाधम खोल्नुपर्छ। तर गृहमन्त्रीले किन फाइल खोल्न सक्नु भएन? भ्रष्टाचारीलाई किन कारवाही गर्न सक्नु भएन? र बालेन शाहको बारेमा हामीले चर्चा गरिसकेका छौँ, अन्य नेताहरूको बारेमा हामीले चर्चा गरिसकेका छौँ, एमालेको नेताहरूको बारेमा हामीले चर्चा गरिसकेका छौँ।
तर सरकारले प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणको पूर्व सन्ध्यामा 11 देशको राजदूतलाई फिर्ता बोलाइसकेपछि भने कूटनीतिक लेभलमा नेपालको अपरिपक्वता देखियो भनेर धेरैले टीका टिप्पणी गरेका छन्। नेपालको प्रधानमन्त्रीको भारत भ्रमण भइरहँदाखेरि साँच्चीकै राजदूतलाई किन फिर्ता बोलाइयो त डाक्टर शङ्कर शर्मालाई? यसको कारण आधार के हो? सरकारले स्पष्ट रूपमा जवाफ दिन सकेको छैन। परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठ चाहनुहुन्थेन, प्रधानमन्त्रीको पनि चाहना थिएन, तर एमाले चाहिँ केपी शर्मा ओलीले तत्काल 11 देशको राजदूत फिर्ता बोलाउन पर्छ भनिसकेपछि बाध्य भएर प्रधानमन्त्रीले 11 देशको राजदूतलाई फिर्ता बोलाएको कुरा बाहिर आएको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। त्यसैले आजको कार्यक्रममा हामी समग्र अहिलेको अवस्थाको बारेमा, देशको राजनीतिको बारेमा, जनताका समस्याका बारेमा, जनताहरू ठुलो समस्या छन्, देशभरि जनताहरूको पीडा छ। आजको कार्यक्रममा हामी त्यतातिर तपाईँहरूलाई केही नयाँ सूचना दिन चाहन्छौँ र आज हामी नेपाल भारत सम्बन्धमै बढी केन्द्रित हुन चाहन्छौँ। केही समयको विश्राम।